विश्व दर्शन युटुब च्यानल मानव र माधव सेवाका लागि।
भक्त महानुभावहरू, यहाँ सम्पूर्णलाई नमस्कार गर्दछु। राधे राधे। मरेका पितृको श्राद्ध गर्नु कुनै पनि अवस्थामा मिलेन भने कुन कुन समयमा गर्ने भन्ने किसिमको जानकारी आजको बसाइमा यहाँहरूलाई गराउँछु। अब निर्णय सिन्धु र धर्म सिन्धु आदिहरूको बृहस्पति, मदन रत्न, भविष्य पुराण, हेमाद्री, प्रभासखण्ड, यमऋषि तिथि तत्त्वबाट र श्रद्धाविधि महेन्द्र संस्कृत विश्वविद्यालयबाट लेखिएका विचारहरूलाई यहाँ पस्किँदैछु। मरणको महिना ज्ञात छ तर तिथि ज्ञात छैन भने के गर्ने? प्रदेशमा कसैको मरण भएको महिना थाहा छ तर तिथि थाहा भएन भने जुन महिनामा मरण भएको त्यस महिनाको औँसी अथवा त्यसै महिनाको कृष्ण पक्षको एकादशीमा श्राद्ध गर्नुपर्छ। कृष्ण पक्षको एकादशी वा औँसीमा गर्नुपर्छ। महिना थाहा छ, तिथि थाहा छैन भने। अब मरणको तिथि थाहा छ तर महिना थाहा छैन भने के गर्ने भने मरण भएको तिथि थाहा छ तर महिना थाहा छैन भने आषाढ महिना अथवा माघ महिनाको त्यही मरण तिथिमा श्राद्ध गर्नु। असार र माघ महिनामा त्यही तिथि पारेर श्राद्ध गर्न भइहाल्यो, दुई महिना छुट्टै हो है। अब तिथि पनि थाहा छैन, महिना पनि थाहा छैन भने चाहिँ अब यस्तो अवस्थामा जुन महिनामा जुन तिथिमा घरबाट हिँडेको हो त्यही महिनाको त्यही तिथिमा श्राद्ध गर्नु। त्यो पनि त थाहा हुँदैन। अब घरबाट जाँदाको महिना थाहा छ तर तिथि थाहा छैन भने त्यही महिनाको औँसी अथवा एकादशी पारेर श्राद्ध गर्नु। त्यो अघि नै पनि भनियो। घरबाट हिँडेको तिथि पनि थाहा छ तर महिना थाहा छैन भने आषाढ वा माघ महिनाको थाहा भएको तिथिमा श्राद्ध गर्नु। तिथि पनि थाहा छैन, महिना पनि थाहा छैन हुन्छ। फेरि धेरै कुराहरू आउँछन् नि त्यस्तो बेलामा। मरेको समाचार सुन्दा जुन महिना र तिथि थियो त्यही महिना र तिथिमा श्राद्ध गर्नु है। यसलाई अन्तिम विकल्पको रूपमा लिएको। समाचार सुनेको महिना थाहा छ तर तिथि थाहा छैन भने यस्तो अवस्थामा सुनेको महिनाको औँसी या माघ महिनाको औँसीमा श्राद्ध गर्नु पर्दछ भनेर वर्णन गरियो भक्त महानुभावहरू। अब ब्राह्मणको निम्तो श्राद्धमा विघ्न पर्यो भने के गर्ने? श्राद्धमा निम्ता गरिसकेको ब्राह्मण मरणा शौच र जनना शौचबाट मुक्त हुन्छ, उसलाई जुठो सुक्तक लाग्दैन भनेर बताइएको छ। निमन्त्रण विप्रस्य स्वाध्यायाधितरस्य च देहे पितृषु नाशौचं विधते क्वचित भनेर अब यो कुरो बताइएको छ। आमाको कुलमा 5 पिँढी, पिताको कुलमा 7 पिँढी सपिण्डी रहन्छ। त्यसलाई सपिण्डी, यसपछि सपिण्डी सकिन्छ है। आमाको 5 पिँढी र पिताको कुलमा 7 पिँढीलाई चाहिँ सपिण्डी भनेर बताइएको छ। श्राद्धको लेप भाग भनेर पनि यहाँ कहिलेकाहीँ सोधिन्छ। अब 4 पिँढी तक लेप भागको अधिकारी हुन्छ। पित्रादिहरू पिण्डका अधिकारी हुन्छन्, पिण्ड दिनेवाला 7 पिँढीको अधिकारी हुन्छ। त्यसैले 7 पिँढी समय सापिण्य रहन्छ, सपिण्डी रहिरहन्छ। लेपभाग बुझै ती हुन्थी चौथा आदि लितिन, पिता आदि तिनै भागी भोगी छन् पिण्डकै पुनः। सातौँ पिण्ड दिने जुन छ त्यही सात पुरुषै तक सापिण्य हुन्छ, यस्तै छ यसको क्रम वास्तव। निर्णय सिन्धुले यसरी बताएको छ। अब श्राद्धमा रजस्वलाको निर्णय कस्तो छ? श्रद्धाया हानि सम्प्राप्ते यस्य भार्या रजस्वला श्राद्ध तत्र न कर्तव्य कर्तव्यम पञ्चमे हनि। श्राद्धमा पत्नी रजस्वला भई भने 5 दिन बितेपछि मात्र श्राद्ध गर्ने। त्यसो भएर हामीले 7 दिन भनेका छौँ। श्राद्धको दिन आएमा भई स्त्री ती रजस्वला, त्यो दिनमा नगरोस् श्राद्ध, पाँचौँ दिन बितेपछि गरोस्। यो निर्णय सिन्धुको कुरा हो। अब फेरि एक पुरुषको 2 श्रीमती भएमा रजस्वला भए पनि श्राद्ध रोकिँदैन र रज भएकी श्रीमतीलाई श्राद्ध नदिँदासम्म त्यो घरमा बस्न नदिनु, अन्यत्र पठाउनु, श्राद्ध सकिएपछि आएर अनि चाहिँ अरू गर्न भइहाल्यो।
कसैको मतमा जेठी श्रीमती रज भएमा कान्छीको श्राद्ध गर्ने अधिकार छैन भन्ने लागू पनि हुन्छ, तर यो युक्ति सम्मत धेरै ऋषिहरूको मतमा छैन। यो दुई श्रीमतीका लागि मात्र हो, एउटैको लागि यो नियममा लागू हुँदैन भनेर बताइयो। माता पिताको मरणमा वर्ष दिनसम्म यो शरीर अशुद्ध रहन्छ। प्रमितौ पितरौ यश्च देह तस्या शुचिर्भवेत् न दैव न पिवा पितरं यावत् पूर्णो न वत्सरः। जसका बाबु आमा मरेका छन् वर्ष दिनसम्म छोराको शरीर अपवित्र रहन्छ, देवकार्य पितृकार्य गर्न अधिकार हुँदैन। यो वर्ष दिनभित्रलाई मात्र मानिएको छ। माता पिताको बरकी बारेर पूजा आचा गर्न गराउन पनि अशुद्ध भनिएको छ। अब बाबुआमाको क्रिया गर्दा पत्नी सुत्केरी भइन् भने के गर्ने भन्ने प्रश्न पनि सुन्नमा आउँछन्। त बाबुआमाको मृत्यु हुँदा जुन भाइले पिण्डदानको काम गरेको छ उसैकी पत्नी रजस्वली भई भने अर्को भाइले पिण्डदानको काम गर्नु। यदि अरू भाइ नभएको भए सपिण्डी यात्राका या अति नजिकका व्यक्तिलाई अराएर काम गर्नु। क्रिया गर्ने पुत्र बाबुआमा बित्नुभन्दा पहिल्यै अस्वस्थ छ भने माथि भने झैँ नजिकको व्यक्तिलाई साथ लिएर क्रिया बस्नु। यस्तो अवस्थामा स्वयं पुत्रले वा दाह गरेकाले नै काम गर्नुपर्छ भन्ने भए तापनि समस्या र विशेष परिस्थितिमा यो नियम लागू हुँदैन। हो यस्तो बताइएको छ। अब भक्त महानुभावहरू, पूर्णिमा तिथि पर्नेको महालय श्राद्ध कस्तो हुन्छ भनेर धेरैले सोधेका छन्। पूर्णिमा तिथिमा मरेकाको महालय श्राद्ध पूर्णिमा तिथिमा नै गर्नु हुँदैन, किनभने पूर्णिमा तिथि पितृपक्षमा आउँदैन। त्यसकारण पूर्णिमा तिथिमा मरेको पार्वण श्राद्ध द्वादशी अथवा औँसीमा गर्नुपर्छ। अब यसलाई धर्मसिन्धुले के भनेको छ भने चतुर्दशी मृतस्य पौर्णमासी मृतस्य वा महालयो द्वादश्या वासादि तिथि सुकार्य, यसरी धर्मसिन्धुले बताएको छ। अब विधवा स्त्री रजस्वला भइन् भने श्राद्ध के गर्ने? पतिको श्राद्ध गर्ने दिन पुत्ररहित विधवा स्त्री रजस्वला भइन् भने रजस्वला भएको पाँचौँ दिनमा गर्नुपर्छ। यो नियम अरूलाई लागू हुँदैन, पुत्ररहित विधवा स्त्रीका लागि मात्र बताइएको विधान हो। आमा बाबुको एकै दिन मृत्यु भएमा भर्ता सह मृताया तु नाकलोकमपेप्यसे साहे श्राद्धं पृथक पिण्डान् नैकत्वं तु स्मृतं तयो पृथक गेहै कर्तव्यं श्राद्धमेकादशाहि ममकं यानि श्रद्धानि सर्वाणि नान्यनक्ति पृथक पृथक भनेर बताइयो। स्वर्गलोकको इच्छा गर्ने पति पत्नीकै साथ एकै दिनमा मरण भएमा एउटै चितामा एकैचोटि जलाउन मिल्ने स्थिति भएमा जलाउन मिल्छ, तर सङ्कल्प गर्दा भने दुई वचन प्रयोग गर्नुपर्छ। पिण्डदान आदि अन्य काम भिन्न भिन्नै गर्नुपर्छ। श्राद्ध पनि एकै दिनमा गर्नुपर्छ। बाबुको श्राद्ध पहिला गरी स्नानपछि आमाको श्राद्ध गर्नुपर्छ। षोडशी, वृक्षोत्सर्ग, शय्यादान भिन्न गर्नुपर्छ। यसमा पहिला मृत्यु कसको भएको त्यो पिण्ड पहिला गर्नुपर्छ भन्ने कुरा नआउला भन्न सकिँदैन, तर पितृसत्तात्मक भएका कारणले बाबुको श्राद्ध गरेपछि आमाको गर्नुपर्छ भनेर बताइयो। अब ग्रहणका दिनमा श्राद्ध भयो भने के गर्ने? चन्द्र सूर्य ग्रह यस्तु श्राद्धम विधिवदाचरे तेनैव सकला पृथ्वी दत्त्वा विप्रस्य वैकरे। मानिस चन्द्र सूर्य ग्रहणका दिन जसले श्राद्ध गर्छ उसको हातमा सम्पूर्ण भूमि पाए जस्तो हुन्छ भनेपछि चन्द्रग्रहण आदिहरूमा पनि रोक्न परेन। अब ग्रहणका दिन श्राद्धको फल राहु दर्शन दत्तमी श्राद्धमा चन्द्र प्रताकरम इदम चामन्येन हेम्ना वा कार्य नत्वतेन भनेर नत्वनेन। ग्रहणका दिन श्राद्ध परेमा सबैलाई सुतक लाग्ने हुँदा भोजन गर्ने ब्राह्मण मिल्दैनन् भन्ने डरले ग्रहणका दिन हुँदैन भन्ने प्रमाण फैलाएका हुन्। श्राद्ध गर्न मजासँग हुन्छ, सुतकले रोक्दैन, तर श्राद्ध गर्दा पिण्ड नपकाइकन सिधाले श्राद्ध गर्नु पर्छ। यो कुरालाई ध्यान दिनु पर्यो। अब एक पार्वण विधि कसरी गर्ने? पितृपक्षको 15 दिनभित्र र प्रत्येक महिनाको औँसी तिथिमा मृत्यु भएको एक पार्वण श्राद्ध गरिन्छ।
यो श्राद्धमा तीनवटा पिण्ड बनाउनु पर्छ। एक ब्राह्मण पार्वण श्राद्धमा एउटा विश्वदेवा ब्राह्मण पूर्व फर्काई पश्चिमतर्फ राख्नु, एउटा पितृ ब्राह्मण उत्तरतिर फर्काई कर्ताका अगाडि राख्नु र एक भूस्वामी गरी तीन ब्राह्मण थापना गर्नुपर्छ भनेर यहाँनिर बताइएको छ। त भक्त महानुभावहरू, यिनै श्राद्ध सम्बन्धी जानकारीका विशेष कुराहरू अर्को भिडियोमा पनि निरन्तर यहाँहरूका बिचमा पस्किने नै छु। अहिलेलाई पनि भिडियो लामो हुन्छ भन्ने डरले यो विषय यहीँ पुरा गरेँ। अर्को विषय र अर्को प्रस्तुति लिएर अर्को भिडियोमा उपस्थित हुन्छु। कतै नजानुहोला। हरि ओम तत्सत्। नमः।